हेलो, नमस्ते everyone, welcome to Prapti Vlogs। आजको भ्लग चाहिँ मम्मी बुवा जाने दिनको अघिल्लो दिनको हो। हामीले त्यो दिन के के गऱ्यौँ भनेर यो भ्लग्समा राख्नेछु, प्लिज इन्जोय गर्नुहोस् ल। यहाँ चाहिँ मम्मीहरूले रोटी बनाउनको लागि पिठो मुछ्दै हुनुहुन्छ। आज हामीले के गर्नु लाग्यो मम्मी?
सेलरोटी बनाउन।
सेलरोटी। हामीले सेलरोटी खाँदै
सबै जम्मा भएर घरका परेर जम्मा भएर लगाउनु र
बसेर हामीले नास्ता खाने सेलरोटी।
नास्ता खाने सेलरोटी। अब सबै दसैँ जम्मा भएर खाने।
अहिले चाहिँ आज खाने।
आज नास्ता खाने।
टर्किस एयरलाइन्स अलिक ढिलो हो।
हाम्रो आज सेलरोटी बन्दैछ।
लाइन नै भेट्दैन तल।
रोटी बन्दैछ।
तर इमिग्रेसनमा त अब कतिको भिड हुन्छ। उहाँको अब हुन खाएन अरू खाने भर्खरै
11 लाख अरे।
अर्को उपाय छ।
11 लाखको होइन।
चामलको मात्र नि।
अब उनीहरूले नगरे भएर फेरि।
हो नि।
केमा सहयोग गर्ने सबैलाई?
को?
हुन त भयो, मिठो भयो।
राम्रा हुन्छ।
धन्यवाद।
फापर पनि हेल्दी रोटी भएर नि हो के। यहाँ सेलरोटीमा चाहिँ फापर अनि चामलको पिठो थोरै सुजी गरेर बनाएको छ। चिनीको साटो चाहिँ थोरै मह, अनि रोटी चाहिँ हल्का जोडिएन भनेर चाहिँ फेरि थोरै चिनी पनि थप्यौँ। हेल्दी रोटी बनाउन कोसिस गरेको छौँ।
पारकमा बसेर खाने हो नि त बाबुले। पारकमा खाने जस्तै भयो।
केही हुन्न, हाम्रो रोटी पनि छ।
यस्ता भयो त्यति पारक।
Hello, hi, hello, hello, come on need, hello, hello, hi भनिदिनु न।
तर मलाई नि भ्याउँदा।
हजुरहरूलाई मलाई गाह्रो छ।
बाहिर माइक छेउ भाइले
कस्तो राम्रो बन्यो रोटी त।
अहिले भयो।
है।
चिनी राखेँ।
ए चिनी अलिक ए महले पनि हल्का उ गरेर होला के।
अँ, त्यही होला के। मह गरेर आउँछ कति मिठो आउँदै।
होइन, आमा लाँदा कसैले बाटो कि त गर्दैनन्। हाम्रो सेलरोटी बन्दैछ,
रोटी बन्दैछन्।
मिठो मिठो सेलरोटी हाम्रो प्यारी मम्मीले बनाउँदै हुनुहुन्छ।
रोटी।
अटाइन्छ अटाइन्छ, 14 जना हो कि।
गनेर।
ल यहाँ त आउँछन्। छोरो विदेश आउनु लाग्छ।
हामीले चाहिँ रोटीहरू बनायौँ, अचार बनायौँ। अनि त्यसपछि एकदमै गर्मी थियो, अनि पार्कमा जाने, पार्कमा हावा खाने, अनि त्यसपछि सेलरोटी अचार उतै खाने भनेर लाग्यौँ। एउटा गाडीमा चाहिँ म, बाबु अनि बुवा, अनि त्यसपछि यता विमल बाबु चाहिँ आफ्नो घरसम्म लाग्यौँ। यता म पनि देखाउँदैछु, यता बाबुले सिकाउँदै हुनुहुन्छ कसरी आफूलाई देखाउने भन्दै।
मम्मीहरू।
Blaxland Riverside Park may be closed by the time you arrive.
ए बा, कति बजी क्लोज हुँदो रहेछ?
In 200 meters, turn left towards Marlborough Road.
होइन, त्यो त अब के भन्छ।
यसरी हामी ओलम्पिक पार्क पनि पुग्यौँ। उता मम्मीहरू आइसक्नु भएको थियो, यता हामी पनि पुग्यौँ। अलिअलि घाम थियो, शीतलो थियो, एकदम रमाइलो थियो।
कुन्टु मायाहरू कति माथि लगाइदिन्छ हौ यो भन त। यो कुन्टु मायालाई कति माथि सारिदिन्छ होइन यहाँले। यो जाए कति सुहाउँछ अरे त्यस्तो जाँदा
अब घर गएर के खाने हो? घरमा भात पकाएर
भात त छ मस्त। भात त छ मस्त।
यहीँ खाने या जाने? बरु कि यहीँ समय अर्डर गर्ने त।
कता गयो?
सम्पत्तिको पछि लागेको
सम्पत्तिको पछि लाग्नु
त्यही सम्पत्तिको नाममा त्यही हो।
त्यही त। यो के पोल्ने चान्स यो अटेजियो चान्स।
छेकेँ नि त मैले। कस्तो देखेको छैन?
यो टोकामा त भएन, टोक्रो म टोकामा हुन्छ ल।
म देखिकन के भन्न यत्तिकोमा
त्यो टाउको मात्रै देखिन्छ।
उच्यौ
ए 1 पोइन्ट कति खिचेको भन्ने गाना हुन्छ त?
कसो रहेछ के?
उच्यौ
कतिमा त खिच्ने?
0.5मा होइन र? आफूलाई यतातिर त
हिँड्नलाई फेरि फोटो खिच्न पाउँछ होला क्या अरे फेरि।
0.5मा राम्रो त आउँछ।
आज
यस्तो त सानो हेर, कुन्टो हेर,
कतिमा? त्यसमा अलिक
देख्यो?
त्यो बल्ल ठिक आयो।
मेरो हात देख्यो? हात देखेन मेरो।
दादालाई हेला। यिनीबाट 5 महिना पुग्यो, अर्कीबाट भन न। पेटमा हात पुग्यो। नेपालीमा अस्ति पुग्यो भने त यिनको त आउनु अझ महिना 9 महिनामा आउला। यिनको त्यति बाबु त हराइछ। तिमी पनि चोली हुन्छ।
हजुरलाई उता लगाएको यता आउनु, के अरे त्यसबाट राइट नलिएर सिधै आउनु, लेफ्ट नलिएर सिधै आउनु।
हुन्थ्यो निबु।
खुट्टा पछाडि चाहिँ यस्तै सुत्केरी यहाँ।
हाम्रो यहाँ प्यारी दिदीको आगमन भइसक्यो। खै दर्शन दिदी, welcome to my vlogs.
यसमा सन्चो हुनुहुन्छ।
ए अहिले त मैले उ पो भएरहेछु।
भाइ त आउनुहुन्न त।
राति कामबाट आएर आज शनिबार हिँड्न नआउने, अनि फेरि भोलि बिहान आएपछि त अब त्यति ऊ भएन, अब सबैजना काममा जाने अनि त्यति मजा भएन भनेर भोलि त सिधै के गाडी लिनु गयो भने भयो, कोही पनि नभएपछि जान्छ। मम्मीसँग मात्रै भेट हुन्छ, मम्मीसँग भने भर्खर भेटिहाल्छ नि। तिमीलाई खाने हो
अरू हुन्छ अझै।
आइसक्रिम
आइसक्रिम
हेर त, फुक्का भयो खाएको त।
राजाकोमा पुगे भित्र खोलिएको अनि त्यसलाई हिँडेको
अहिले खान आइसक्रिम छ नि, आइसक्रिम खान्न?
आऊ यता आइसक्रिम दुःख नदेऊ न।
रोटी।
नखाइ नखाऊ इभान
लगाइदियो बिपिन तपाईँ आइहाल्यो।
दिदी बसमा आउनुभएको त म प्लेन लक्ष्मण नेपालको आउनुभएको थियो एकचोटि।
एउटा
म कतिचोटि आएर राति
यिनको पिरो नहालेको थियो कि फ्रिजमा?
के हो? के हो?
थोरै थियो कि अब ल्याइ। कस्तो रहेछ र?
के हो? खाऊ।
इङ्ग्लिस बोल्ने भयो र होइन?
किन निकाल्यो त फेरि? पानी खाने हो त।
खाना बाबा मात्रै कुर्सी ल्याइदिएको फेरि एउटा।
छ त छ अरे।
होइन बा मात्रै बस्नु खालको त्यहाँ।
कुन चाहिँ तिमी रोटी खान्छौ? सेलरोटी अनि बु हेरेको कसरी अचार हेरी हौ?
अचार हेरी हौ।
हाँसे हाँसे होइन जति नि।
छोरालाई देऊ न यति खान्छ नि। ओ फेरि फोन आयो बाबु त।
झेउलाउने बनाउने उमेर आउँदैछ।
जुस छैन के पानी।
तर घर त गर्मी भयो कस्तो भएको थियो।
नयाँ स्टार्ट भयो फेरि।
यसको साथी हो अस्ति बिहा गरेर आएको।
पनि के गर्दाखेरि कस्तो अर्कै आउँछ कि स्लाइडै आउँछ।
यता हेर।
के खान्छौ र? भाइ खोइ? निवान खोइ र? ए यहाँ रहेछ नि।
सरी।
तिमी पनि रोटी खाऊ नि त। यो रोटी दिन पऱ्यो पछि गर्ने नि त।
अनि मौसमले अचार बनाइ कि यस्तो हेर्दै यति मिठो अचार।
चढाइदेऊ है चढाइदेऊ त यति।
खाने बेला त चाख्न पनि नपाएको के यत्रो बाउल यत्रो बाउल
त्यो पेपर अहिले।
पुलिस त
अस्ति गर्मी थियो नि त, त्यही भएर होला कि। सन्डे थियो नि कति थियो? 38 39 थियो। ओभनमा त 40।
ल देऊ। क्यार्दो रहेछ यस्तो कि क्यार्दो रहेछ। लु
कुन्टु।
न। ऊ।
ओए हेर छोरालाई क्यारो।
के?
जान्दैछु मुखमा जाँदैन त्यहाँ। के हुन्न खान्न।
चुसी।
सही ओमा गर्छ क्या?
अरे अझै।
मुख हाल्ने पनि थाहा रहेछ त।
साठी हो क्या त।
रहेछ भनेर।
बुवालाई के मात्रै।
एउटा अरू देशमा दिनुहुन्छ नि त्यो
बुवालाई।
खै के खाइ के हो र? रोटी खाइछु नि त।
जाला फेरि।
लिनु न सबैले।
अड्काउला क्या यस्तो भएको नै अर्को भएको दिनु परेको बरु।
ल लायो ए भयो यिनले खाने एकछिन भन्ने बुझ्यो अब।
खाने।
कस्तो भयो बिमल? मिठो छ?
खाएको रोटी
Bipin.
Roti.
Our Bipin is very busy. दाइ हेर।
त्यत्रो त एकचोटि पास दिनु अङ्कल।
दिदी मिठो रहेछ अचारी।
हजुर पास त।
हाँ दी सरोदी अचारी मिठो रहेछ।
तिमी त घुम।
दिदी हजुरको गाडी नम्बर कति हो? 460। चक्लेट स्विटै हुन्छ।
बडा मिठो लाग्यो अचार र रोटी। मम्मीलाई मिठो, हजुरलाई झन् मिठो।
सानोलाई त मिठो लाग्यो अरूलाई।
हाम्रो पुन्तुलाई झन् मिठो लागेन। ए नखाउ फेरि।
आमाको अचार खै त?
त्यसले चामल त भित्रको निकाल्यो बाहिर त नदिनु भयो।
पानी।
हाम्रो यो त म त जुठो खान्न।
जुठो खानु त छोरोको। हजुर खानुहुन्थ्यो छोराहरूको जुठो। This is my roti, this is my अचार।
यसमा चिया भए चाहिँ सही हुने।
बिपिन मन पर्यो रोटी?
चिया भए सही हुन्छ नि।
बिपिन मार्नुपर्छ, मेरो भात खै भन्नुपर्छ। अहिले भात खानुपर्छ अब त।
निवानको बाबालाई मन पर्यो कि नै? दाइलाई? दा रोटी खानुभयो? किन मिठो लाग्यो रोटी? पुन्तु?
लाग्यो भन न।
निबु? ल, मिठो लाग्यो रोटी? छ न। अचार त्यस्तो पिरो त रहन्छ, बाबुले खान सकेला। होइन? पिरो रहेछ।
हिन्दी पनि बोले, इङ्ग्लिस, नेपाली, मेरो नाम क्या है?
यो चाहिँ हाम्रो ओलम्पिक पार्क न। साँझ आउँदो रहेछ नि के, शीतलो हुने भएर समरमा त। ल लाग्लो झन् कस्तो मिठो। त्यो साह्रो त दाँत उस गर्नुभन्दा न यही मिठो भाइ। त्यो अर्को अब देखाउनलाई चाहिँ अर्को राम्रो हो भन्नाले के टक्क देखिन।
रोटी चाहिँ मम्मीहरूले बनाउनु भएको एकदमै मिठो हो। अचार चाहिँ दिदीले बनाउनु भएको एकदमै मिठो।
खाऊ, खाऊ।
लक्ष्य र एक राउन्ड लाऊ क्या। यम, यम। यस। यति खायो पापालाई यस्तो एक
यिनी त राउन्ड लाएर न थपै नि ला यिनीहरू। ल, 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 ल। सबैले भएन नि त। म कुन चिल्लो खाऊँ? म खाएँ ल त्यो।
यो खस्यो कि त्यो? ओ खस्यो यार, चम्चामा खस्यो।
ल, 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 ल। यो साट्ने हो नि के हो?
यति मम्मीलाई।
म खान्छु कि फेरि?
मुखमा नहाल है। चलाएको छु।
यति खाएपछि त्यो चक्लेट मात्र पाउँदो रहेछ। पाएँ भन्दा पुरै गम गम खानु। त्यही त। उनलाई पनि दिनु न।
जाम अब रात पर। ल होइन नि बाबुलाई, ल होइन नि।
बाबा कति जानुभयो त?
है। ए, उसको गङ्गाई छ अरे।
कुन
जान्छ?
कहाँको तिमी? तिमी कहाँको? तिमी ढुङ्गुडे कहाँको हो? खै यता हेर त। माया। तिमी पनि घर जानु खोजेको नि।
पुन्डु, निबु, निबु, निवान, तिमी को आएको र? पार्कमा पापा खान आएको हो? तिमी त पापा खाइ कि भाइ? तिमी त पापा खाने हैछिन् भाइ। हामी चाहिँ पार्कबाट निस्क्यौँ। त्यहाँदेखि दाइ दिदी आउनुभएको छ। दिदी र सल्लु दिदी र मम्मी चाहिँ अर्को गाडीमा, अनि यता अर्को गाडीमा, अनि यता हामी चाहिँ यो गाडीमा, अनि म चाहिँ यता। यसरी हाम्रो इभिनिङ रमाइलो साथ बित्यो। Thank you for watching my vlogs. Please subscribe my channel. Thank you again.